चारजना एकै दिन मरेछन् अरे।
अँ
एउटा राजा, एउटा व्यापारी, एउटा पण्डित, एउटा काम गर्ने किसान।
अँ ए अँ
अनि एकै दिन मरे, एकै दिन जिम्मेवार आए, एकै ठाउँमा लगे।
ल।
एकै ठाउँ लाँदाखेरि उहाँ चित्रगुप्त कहाँ गएर बसेछन् अरे।
अँ
यता हेर है।
अनि ती चित्रगुप्त कहीँ गएका रहेछन् अरे, एकछिन बस्नु पर्यो चारजना त्यहीँ।
यता यता बसेर गर। चित्रगुप्त भनेको मरेपछि जाने ठाउँ होइन?
मरेपछि लेखाजोखा गर्ने, अनि लेखाजोखा जस्तै काउन्टर जस्तो क्या।
अँ अँ
अनि त्यहाँ जाँदाखेरि एकछिन बस्नु पर्यो। बस्दाखेरि राजाले भनेछ अरे, मैले त कसैलाई नराम्रो गरेको छैन,
यसले
अँ
सबै परिवारलाई मैले उनले भनेको पुर्याएको छु, उनको माग पुरा गरेको छु, सबैलाई राम्रै गरेको छु, म त स्वर्गमा जान पाउँछु भनेर त्यो राजाले भनेछ अरे।
अँ अँ
अनि त्यसपछि
मैले
अर्को व्यापारीले पनि मैले अब सबैलाई मिलाएर सामान दिन्छु, यताउता सबैलाई राम्रै गरेको छु, म पनि जान्न नर्कमा त भनेछ अरे। त्यसपछि अर्को पण्डित भयो, पण्डितले पनि मैले पूजा गरेको छु, पाठ पूजा गरेको छु, भगवान्को सेवा गर्छु, म भक्त हुँ, म पनि जान्न नर्कमा त भनेछ अरे।
हात्ती हाल्ला। अँ
उसले पनि स्वर्गै जान्छु भनेछ।
यता बस।
अँ
त्यसपछि त्यो जुन काम गर्ने किसान थियो त्यो नबोलिकन बसेछ अरे।
यहाँ।
म त काम गर्ने हुँ, मैले अब छोराछोरी पालेँ, परिवार पालेको छु,
ओए बाबु यता आऊ।
अँ
बाबाआमाको सेवा गरेको छु, म त मठ मन्दिर जान नि पाइनँ, कहीँ दान पुण्य गर्न नि गरेको छैन, म त अब स्वर्ग भन्ने त मेरो नामै लिन परेन, म त नर्कैमा जाने हो भनेछ अरे।
उम्,
पूजा गरेर
मनले भनौँ, उनीसित भनेन, नबोलिकन बस्यो। अनि त्यसपछि अब चित्रगुप्त आए, तिनी आएपछि त सोधे, लौ भन तिमीले के के पुण्य गरेका छौ भनेर राजालाई सोद्धाखेरि मैले राम्रो गरेको छु भगवान्, मैले सबै प्रजाहरूलाई जे भन्छन् मैले त्यो पुर्याएको छु, उनका माग पुरा गरेको छु, सबैलाई राम्रै गरेको छु भनेर उसले भनेछ अरे।
अँ अँ
अनि त्यसपछि अर्का व्यापारीलाई सोधेछन् अरे। व्यापारीले पनि मैले सामान अब सबैलाई दिँदा मिलाएर दिन्छु, यताउता मैले राम्रो गरेको छु भनेर उनले भनेछन् अरे।
उम्,
त्यो भनेपछि उसको खाता पल्टाएर हेरेछन् अरे।
उम्,
हेर्दाखेरि अनि त्यो राजाको खाता हेर्दाखेरि अरू त तैँले राम्रै गरिछस्, अब सबैलाई राम्रो त गरिस्, त्यो राजनीतिमा लाएर लडाइँ गरिस्, लडाइँ गर्दाखेरि ती सबै जनताहरू मरे, ती मरे तैँले गर्दा त मरे, त्यसको पाप बोक्ने त तैँ होस्, तेरै गर्दा मरेका हुन् भनेछन् अरे।
उम्,
त्यो साइड लाग्यो, स्वर्ग जान पाएन। अनि अर्को व्यापारीले पनि अब ठगिस्, ठगेर खाइस्, सबैलाई कोही सस्तो माल दिएर, कोही छोराछोरी बिमारी भए, कसैका परिवार बिमारी भए, कसैलाई के भयो, तैँले पनि ठगिस्, कमसल माल दिएर तँ पनि स्वर्ग जाने लायक छैनस् भनेछन् अरे।
कमसल माल दिएर।
ऊ पनि साइड लागेछ अरे। अनि त्यो पण्डितलाई पनि अब पूजा त गऱ्यौ, पूजा गरे पनि तिम्रो पनि स्वर्ग जाने छैन, पाठ पूजा नि गऱ्यौ, सबै गरे पनि तिमी पनि स्वर्ग जाने लायक छैनौ
ओए यहाँ त यहाँ छिटो। ओए बाबु।
उम्,
भनेछन् अरे। ऊ पनि साइड लागेछ अरे। अनि त्यो व्यापारी त्यो जुन किसानी थियो त्यसलाई बोलाएछन् अरे।
उम्,
त्यसलाई बोलाउँदाखेरि अनि के गरिस् त नि तैँले भन्दा मैले केही गरेको छैन प्रभु, मैले केटाकेटी पालेँ, परिवार पालेँ, बाबुआमा पालेँ, मेरो केही थिएन, मैले खाने काम गरेँ, म मठ मन्दिर जान नि पाइनँ, मैले दान पुण्य नि गरेको छैन भनेछ।
उम्,
अनि त्यो खाता पल्टाएर हेर्दाखेरि होइन केही न केही त गरिच्छौ सम्झ त भनेछन् अरे।
उम्,
मैले केही गरेको छैन, यो फेरि मैले खान लागेको बेलामा कुकुर आएको थियो, त्यो कुकुर टाढा बसेर हेऱ्यो, अनि मैले खान लागेको रोटी त्यसलाई दिएँ।
उम्।
मैले पुण्य गरेको भनेको त्यति हो, पुण्य गरेँ नि पाप गरेँ नि, अरू मैले केही गरेको छैन भन्दाखेरि हो तिमीले यो पुण्यले तिमी स्वर्गमा जान पाउँछौ, तिमीलाई बाटो खुल्यो भनेर स्वर्गमा गएको अरे।
ए, कुरो त्यस्तो हो।
भनेपछि त्यो धेरै जाति दान पुण्य यताउति गरे पनि पेटा कप्टी भएर अब त्यो शरणमा नगएर गरेका काम केही पनि हुँदैन अरे।
भित्र राम्रो छैन, देखाउनलाई पूजा गरेर केही हुन्न।
हुन पर्यो, साफ हुन पर्यो सबैसित।
नचल है।
अब किसानीले त केही पाप गरेन, ऊ खाने र आफ्नो परिवार पाल्ने काम मात्रै गरौँ नि उसले। अब राजा भयो भनेकाले नि कतिलाई ठग्यो, कति क्यारो, अब कति कालो धन लुकाएको थियो। पण्डित, त्यो पण्डित भनेकाले राम्रै गऱ्यो भने नि कोही ठाउँ कैफती भयो होला।
भयो होला।